दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। सर्लाही 4मा गगन थापालाई धक्का, लाजमर्दो हार हुने पक्का, अमरेशको फराकिलो अग्रता। झापा 3मा राप्रपाका अध्यक्ष लिङ्देन रासपा भन्दा 728 मतले पछाडि। काठमाडौँ 3मा रासपाका राजुनाथ पाण्डेको अग्रता कायमै, 3600 मतले पछाडि परे कुलमान घिसिङ। 1मा प्रारम्भिक मतगणनामा पछाडि परेका हरि ढकालको अग्रता। पर्सा 3को मतगणना सुरु, रासपाका चौरासियाको अग्रता। काठमाडौँ 9मा रासपाका अर्याल भारी मतले अगाडि। सिन्धुपाल्चोक 2मा काङ्ग्रेसका तामाङलाई सुरुवाती अग्रता। नवलपरासी पश्चिम 1मा विनोद चौधरीलाई काङ्ग्रेस छाडेका विक्रमको धक्का, तेब्बर मतले अगाडि। रौतहट 1मा माधव नेपाल चौथो स्थानमा। धादिङ 1मा आशिका तामाङको अग्रता, एमाले दोस्रो। चितवन 1मा काङ्ग्रेसको अग्रता, रासपाको ढकाल तेस्रो। झापा 3मा राप्रपाका राजेन्द्र भन्दा रासपाका पाठक अगाडि। रौतहट 1मा रासपाका चौधरी अगाडि। देशभरि एकलोटी लहर ल्याएको रासपा के भन्छ? धनुषा 3मा रासपाको अग्रता कायमै, राप्रपाको प्रतिक्रिया, मतदाताले अनिश्चितता र फरक बाटो रोजे। रूपन्देही 1मा रासपाका महामन्त्री सुनिल लम्सालको अग्रता बढाउँदै प्रतिस्पर्धामा राप्रपा। नवलपरासी 1मा रासपाको विक्रम खनालको अग्रता, काङ्ग्रेसको विनोद चौधरी धेरै पछाडि। कर्णालीमा रासपाको कमजोर प्रदर्शन। रुकुम पूर्व 1मा प्रचण्डको फराकिलो अग्रता, वीरेन्द्र बहादुर बस्नेतले छाडे गतिशील पार्टी। मुस्ताङमा काङ्ग्रेसले खोल्यो खाता। दोलखामा मतगणना दिउँसो 3 बजेबाट सुरु हुने। किशोरी शाहको पक्षमा खसेको मत विवादले धनुषा 1मा मतगणना भएन। सुनसरी 1को मतगणना सुरु। हर्क साम्पाङ उम्मेद्वार भएको सुनसरी 1मा मतगणना सुरु। को होला त अगाडि? सिन्धुलीमा मतगणना सुरु। ललितपुर 1मा काङ्ग्रेसको अग्रता कायमै। गृह जिल्ला डडेलधुरामा रासपाका जोशीको अग्रता। रासपा र काङ्ग्रेस एक एक स्थानमा विजय। रासपाको देशव्यापी फराकिलो अग्रता। दाङ 2मा रासपाका विपिन आचार्यका सामु एमाले महासचिव पोखरेल निकै पछाडि। मुस्ताङबाट काङ्ग्रेसले खाता खोल्यो, गौचन विजय भए। काठमाडौँ 3मा रासपाका राजनाथ पाण्डेको अग्रता कायमै। सर्लाही 4मा गगन थापालाई धक्का, अमरेशको फराकिलो अग्रता। पछाडि परेका म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन अगाडि बढे। रन्जु दर्शनालाई रविन्द्र मिश्रको बधाई। सर्लाही 3मा नारायणकाजी श्रेष्ठ पछाडि, रासपाका नरेन्द्र शाहको अग्रता। हामी अरूभन्दा फरक थियौँ तर मतदातालाई बुझाउन सकेनौँ, राप्रपाको जिक्र। प्रथममा पछाडि परे एमालेका भानुभक्त, काङ्ग्रेसका उम्मेद्वारले लिए अग्रता। प्युठानमा रासपाका सुशान्त बौद्धिकको अग्रता, एमालेको सूर्य पाँचौं स्थानमा। धादिङ 1मा आशिका तामाङ धेरै अगाडि। दर्शकवृन्द, अब भने पुरा समाचार। सर्लाही क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता जारी राखेका छन्। 6534 मतगणना हुँदा अमरेशको 4323 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गगन कुमार थापाले 1245 मत पाएका छन्। यसैगरी तारा चिन्हले 379 मत र सूर्य चिन्हले 471 मत प्राप्त गरेका छन्। झापा क्षेत्र नम्बर 3मा रासपाका उम्मेद्वार प्रकाश पाठकले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई पछाडि पारेका छन्। पछिल्लो विवरण अनुसार लिङ्देन भन्दा पाठक 728 मतले अगाडि छन्। पाठकले 2331 मत प्राप्त गर्दा लिङ्देनले 1603 मत पाएको जनाइएको छ। यहाँ श्रम संस्कृति पार्टीका दीपक तिम्लिस्नाले 781 मत प्राप्त गर्दा नेकपाका हरिबहादुर राजवंशीले 618, काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र कुमार घिमिरेले 506 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा रौतहट 1मा रासपाका उम्मेद्वार राजेश कुमार चौधरी 706 मतसहित अग्रता बनाएका छन्। उनलाई पछ्याइरहेका जसपा नेपालका उम्मेद्वार योगेन्द्र राय यादवले 567 मत पाएका छन्। तेस्रो स्थानमा रहेका एमालेका उम्मेद्वार अजय गुप्ताले 288 मत ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल 220 मतसहित चौथो स्थानमा रहेका छन्। काङ्ग्रेसका उम्मेद्वार अनिल कुमार झाले 212 मत प्राप्त गरेर निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। धादिङ क्षेत्र नम्बर 1मा रासपाकी आशिका तामाङले 2608 मत प्राप्त गरेर अग्रता कायम गरेकी छन्। अहिले 6094 मतगणना हुँदा आशिकाले 2608 मत पाएकी हुन्। एमालेको भूमि त्रिपाठीले 1522 मत प्राप्त गरेका छन्। नेकपाका राजेन्द्र पाण्डेले 844 मत प्राप्त गर्दा काङ्ग्रेसका कृष्ण आचार्यले 730 मत प्राप्त गरेका छन्।
त्यस्तै झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह बालेन अगाडि रहँदा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा नवलपरासीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम खनालले पनि अग्रता कायम गरेका छन्। विक्रम खनालले अग्रता कायम गरेका हुन्। ताजा मतगणनाको परिणाम अनुसार खनालले 1500 मत प्राप्त गरी अग्रता बनाएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डलर खरबपति उम्मेद्वार विनोद कुमार चौधरीले 401 मत पाएका छन्। त्यस्तै नेकपा एमालेका रामप्रसाद पाण्डेले 279 मत प्राप्त गरेका छन्। जनता समाजवादी पार्टी नेपालका हृदय त्रिपाठीले 84 मत र नेपाली कम्युनिस्ट पार्टीका सिन्धु जलेसा बुढाथोकीले 37 मत प्राप्त गरेका छन्। झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका राजेन्द्र लिङ्गदेन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश पाठक अगाडि रहेका छन्। यहाँ पाठकले 2331 मत ल्याउँदा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 1603 मत ल्याएका छन्। यहाँ एमालेका हरिबहादुर राजवंशीले 618 र नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार घिमिरेले 506 मत मात्रै प्राप्त गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा देशैभरि लहर ल्याएको राजसपा कर्णाली प्रदेशको कमजोर देखिएको छ। 12 क्षेत्र रहेको कर्णाली प्रदेशको 5 क्षेत्रमा अहिले मतगणना जारी छ। अहिलेसम्म कुनै क्षेत्रमा पनि राजसपा अगाडि लाग्न सकेको छैन। पछिल्लो मतपरिणाम अनुसार कालीकोटमा नेकपाको अग्रता छ। नेकपा महेन्द्र बहादुर शाहीले 4656 मत ल्याउँदा काङ्ग्रेसका हर्षबहादुर बमले 3407 मत ल्याएर पछ्याइरहेका छन्। एमालेको नागेन्द्र शाहीले 3194 मत ल्याएर माओवादीका खडगबहादुर विश्वकर्माले 2292 मत ल्याउँदा राजसपाका प्रकाश नेउपानेले 678 मत ल्याएका छन्। जुम्लामा पनि राजसपा कमजोर देखिएको छ। यहाँका राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले 541 मत ल्याएर अगाडि हुँदा नेकपाका नरेश भण्डारीले 435, काङ्ग्रेसका दीपक बहादुर शाहीले 145, एमालेको सीता शान्तिलाल महतोले 72 मत ल्याउँदा राजसपाकी विनिता कठायतले 9 मत मात्रै प्राप्त गरेका छन्। सुर्खेतमा एमाले काङ्ग्रेसका विष्णुबहादुर खड्काले 796 मत ल्याउँदा अगाडि छन्। राजसपाका टेकबहादुर सिंह ठकुरीले 545 मत ल्याएका पछ्याउँदै एमालेका ध्रुव कुमार शाहीले 427 मत, नेकपाका जितबहादुर राणाले 77 मत ल्याएका छन्। त्यस्तै सुर्खेतमा एमालेको कुलमणि देवकोटाले 473 मत ल्याएर पहिलो स्थानमा छन्। यहाँ राजसपाका रमेश कुमार सापकोटाले 353 मत ल्याएका छन्। काङ्ग्रेसका नारायण कुमार कोइरालाले 341, नेकपाका झक्कु बहादुर मल्लले 206 मत पाएका छन्। दैलेख 1मा 5171 मतगणना हुँदा काङ्ग्रेसको बासना थापाले 1959 मत ल्याएर अगाडि छन्। एमालेको रविन्द्र राज शर्माले 1475, राजसपाका नन्दकिशोर बस्नेतले 1024, नेकपाका अमरबहादुर थापाले 129, राप्रपाका रणबहादुर सिंहले 49, नेकपा माओवादीका रामलाल विश्वकर्मा माओवादीले 40 मत पाएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मतदातालाई बुझाउन नसक्दा चुनावी परिणाम कमजोर आएको बताएका छन्। काङ्ग्रेस, एमाले र नेकपा भन्दा आफूहरू फरक भए पनि मतदातालाई बुझाउन नसकेका कारणले अपेक्षित मत परिणाम पार्टीले ल्याउन नसकेको उनको बुझाइ छ। उनले पनि रुख, हँसिया, हतौडा, सूर्य वा तारा चिन्हधारी दुई दशकको गलत नीति, अकर्मण्यता, कुशासन र सर्वसत्तावादी चिन्तनबाट आजित निराश मतदाताले अनिश्चित तर फरक बाटो रोजेका छन्। हामी अरूभन्दा फरक थियौँ तर मतदातालाई बुझाउन सकेनौँ। खेलमा सहभागी भइसकेपछि खेलको परिणाम स्वीकार्छौँ। दुई दशकको गलत नीति, अकर्मण्यता, कुशासन र सर्वसत्तावादी चिन्तनबाट आजित मतदाताले अनिश्चित तर फरक बाटो रोजेको उनको बुझाइ रहेको छ। रूपन्देही क्षेत्र नम्बर 1 मा उम्मेद्वार रहेका राजसपाका महामन्त्री सुनिल लम्सालले मतान्तर बढाउँदै लगेका छन्। हालसम्म 6471 मतगणना भएकोमा लम्सालले 2974 मत ल्याएका छन्। यहाँ काङ्ग्रेसका हिरा केसीले 555, राप्रपाका प्रज्वल बोहराले 863, एमालेका दधिराम नेउपानेले 385, नेकपाका घनेश्याम यादवले 428 मत ल्याएका छन्। राजसपाका उम्मेद्वारको उम्मेदवारी खारेजी भएको धनुषा 1मा विवाद हुँदा मतगणना हुन नसकेको समाचार प्राप्त भएको छ। राजसपाको पक्षमा खसेको मतबारे विवाद हुँदा मतगणना हुन नसकेको हो। विवाद भएपछि निर्वाचन आयोगको निर्देशन पर्खिने निर्णय गरेको छ। धनुषा 1मा राजसपा उम्मेद्वार किशोर शाहको उम्मेदवारी गत फागुन 18 गते आयोगले खारेज गरिदिएको थियो। उक्त निर्णय विरुद्ध शाहले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यद्यपि शाहको उम्मेदवारी खारेजी भएको कारणले घन्टी चिन्हमा परेको मतलाई सदर वा बदर मानेर के मानेर गणना गर्ने भन्ने विषयमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले आयोगसँग सुझाव माग गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 1मा मुख्य निर्वाचन अधिकृत मनोज बरालका अनुसार शुक्रबार राति नै आयोगलाई पत्र लेखेर सो मतको बारेमा निर्देशन माग गरिएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ उम्मेद्वार रहेको सुनसरी क्षेत्र नम्बर 1 मा मतगणना सुरु भएको छ। यस क्षेत्रमा हर्कसहित 28 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 1 मा धरान उपमहानगरपालिका सहित बराह क्षेत्र नगरपालिका 5वटा र रामधुनीका दुईवटा गरी 27वटा वडा समेटिएका छन्। यहाँ हर्क साम्पाङको अध्यक्ष नै त्यहाँ भएका कारणले अलि विशेष रूपमा हेरिएको छ।
उता डडेलधुरामा मतगणनाको प्रारम्भिक पहिलो चरणको नतिजा सार्वजनिक भएको छ। पछिल्लो मत विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार ताराप्रसाद जोशीले अग्रता कायम गरेको जनाइएको छ। सार्वजनिक मत परिणाम अनुसार जोशीले 478 मत प्राप्त गर्दै अग्रस्थानमा रहेका छन्। उनलाई नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मानसिंह मालले 291 मतसहित पछ्याइरहेका छन्। परम्परागत ठूला दलले भने प्रारम्भिक गणनामा पछाडि देखिएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार नैनसिंह महरले 276 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार चक्रप्रसाद स्नेहीले 152 मत प्राप्त गरेका छन्। यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशका विभिन्न क्षेत्रमा मतगणना जारी छ। पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सबैभन्दा धेरै स्थानमा अग्रता लिएको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो मत परिणाममा रासपा र नेपाली काङ्ग्रेसका एक एक उम्मेद्वार विजय भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट रासपाकी रन्जु नेउपाने 15,455 मतसहित विजय भएकी छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रज्वल थापाले 6,264 मत प्राप्त गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले 3,972 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार मोहनराज रेग्मीले 1,618 मत प्राप्त गरे। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मेनका भण्डारीले 345 मत प्राप्त गरिन्। यसै गरी मुस्ताङबाट काङ्ग्रेसले जितेको सुरुवात गरेको छ। मुस्ताङमा काङ्ग्रेसका योगेश गौचन थकाली विजय भए। उनको 3,307 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका इन्द्रबहादुर दादु विष्टले 1,806 मत प्राप्त गरिन्। यस्तै यस क्षेत्रमा रासपाका आदित्य चन्द थकालीले 769 मत प्राप्त गरेका थिए। आयोगका अनुसार रासपाका 52 उम्मेद्वार अग्रस्थानमा छन्। यस्तै काङ्ग्रेसका 6 उम्मेद्वार अग्रस्थानमा छन् भने नेकपा एमालेका 4 उम्मेद्वार अग्रस्थान लिइरहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीको नेकपाका 3 उम्मेद्वार अग्रस्थानमा रहँदा राप्रपा र श्रम संस्कृति पार्टी एक एक स्थानमा अगाडि रहेका छन्। यस्तै दाङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका विपिन आचार्यले 1800 मतका साथ फराकिलो अग्रता कायम गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 578 मतका साथ निकै पछाडि परेका छन्। नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेले 380 मतका साथ तेस्रो स्थानमा छन्। उता नेपाली कम्युनिस्ट पार्टीका निर्मला आचार्यले 280 मत हासिल गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार राजनाथ पाण्डेले अग्रता कायम राखेका छन्। पाण्डेको प्रतिस्पर्धीको रूपमा उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङ रहेका छन्। पाण्डे 3636 मतको अग्रता लिएका हुन्। रासपाका गोकर्णेश्वर नगरपालिकाका सभापति भागवत सापकोटाका अनुसार गोकर्णेश्वर नगरपालिका 1 देखि 7 नम्बर वडासम्मको मतगणना समापन भइसकेको छ। वडा नम्बर 8 को मतगणना सुरु भएको छ। रासपाका पाण्डेले हाल 9023 र कुलमान 5378 मत प्राप्त भएको छ। काङ्ग्रेस तेस्रो स्थानमा, एमाले चौथो स्थानमा र दुई पार्टी मत 2000 माथि प्राप्त गरेको बताइएको छ।